Hello everyone, welcome to my lecture. So आज पनि तपाईहरुलाई चाहिँ फार्माकोलोजीको चाहिँ इम्पोर्टेन्ट एमसीक्यूज भिडियोको पार्ट 3 मा चाहिँ यहाँलाई स्वागत छ। यो भन्दा अगाडिको दुईटा भिडियोहरुमा चाहिँ हामीले चाहिँ फार्माकोलोजी रिलेटेड टप 10 एमसीक्यूजहरुको बारेमा चाहिँ डिस्कस गरिसकेका छौँ। सो आजको लेक्चर चाहिँ पार्ट 3 हो त्यही भिडियोको। सो ढिलो नगरिकन आजको क्लासलाई चाहिँ हामी स्टार्ट गर्छौँ है त। ओके, सो आजको क्लासमा चाहिँ हेर्नुहोस् त, आजको क्लासको फर्स्ट क्वेसन चाहिँ हेर्नुहोस् त, न्युरोलेप्टिक हेर्नुहोस् त malignant syndrome is related to भनेको छ। यो न्युरोलेप्टिक म्यालिग्नेन्ट सिन्ड्रोम चाहिँ के रिलेटेड छ भनेको छ। Option A olanzapine, option B aldosterone, option C tetracycline, option D 5-fluorouracil भनेको छ। यसमा चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ अप्सन ए ओलन्जापाइन हुन्छ। एक्चुअली चाहिँ न्युरोलेप्टिक म्यालिग्नेन्ट सिन्ड्रोम चाहिँ स्पेसली चाहिँ एन्टिसाइकोटिक मेडिसिनहरूको चाहिँ के हो त भन्दाखेरि चाहिँ कमन साइड इफेक्ट हो है त। सो यसको करेक्ट एन्सर ओलन्जापाइन हुन्छ। ओके, एल्डोस्टेरोनको कुरा गरेको छ। एल्डोस्टेरोनले पनि के गर्छ त भन्दाखेरि चाहिँ कोन सिन्ड्रोम भन्ने चाहिँ कज गराउँछ। CONNS cone syndrome चाहिँ मतलब यसले चाहिँ कज गराउँछ। त्यसै गरी टेट्रासाइक्लिनको कुरा गरेको छ। टेट्रासाइक्लिनको बारेमा तपाईँहरूले पढिसक्नु पनि भएको छ होला। एक्सपायर टेट्रासाइक्लिन हामीले चाहिँ यदि युज गऱ्यौँ भने त्यसले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ फ्यान्कोनी सिन्ड्रोम चाहिँ त्यसले चाहिँ के गराउँछ, कज गराउँछ। Okay, Fanconi syndrome, okay, Fanconi syndrome चाहिँ मतलब त्यसले कज गराउँछ। Okay, syndrome. Okay, त्यसै गरी 5-फ्लोरोयुरासिलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ह्यान्ड एन्ड फुट सिन्ड्रोम है त। Hand and foot syndrome, hand and foot syndrome चाहिँ कज गराउँछ। अब म थोरै अलिकति भनिदिइहाल्छु कोन सिन्ड्रोममा चाहिँ के हुन्छ त। स्पेसल्ली चाहिँ हेर्नुहोस् है, मिनरलोकर्टिकोइड्सहरू होइन, एल्डोस्टेरोनहरूको लेभल एकदम ज्यादा हाई हुन्छ, जसले गर्दाखेरि सोडियमहरू चाहिँ के हुन्छ बडीमा चाहिँ रिटेन हुन्छ। सोडियम रिटेन भएपछि के गर्छ, सोडियमले पानीहरूलाई पनि के गर्छ त भन्दाखेरि चाहिँ रिटेन गरेर राख्छ, जसको कारणले गर्दाखेरि हाम्रो फ्लुइडहरूको भोल्युम चाहिँ बढ्छ। फ्लुइडको भोल्युम बढेपछि फ्लुइडले दिने प्रेसरहरू बढ्छ, अल्टिमेटली जसले चाहिँ ब्लड प्रेसर पनि एलिभेट गराउँछ है, हाइपर टेन्सनहरूको कुराहरू हुन्छ। फ्यान्कोनी सिन्ड्रोममा के गर्छ नर्मली चाहिँ, फ्यान्कोनी सिन्ड्रोममा चाहिँ नर्मली एक्सपायर टेट्रासाइक्लिन चाहिँ हामी दियौँ भने चाहिँ त्यसले चाहिँ स्पेसली एनहाइड्रोटेट्रासाइक्लिन भन्ने डेरिभेटिभमा चाहिँ त्यो कन्भर्ट हुन्छ है, जसले चाहिँ किडनीको चाहिँ प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल्स पिसिटीको कुरा गर्छौँ हामी होइन, ऊ पिसिटीमा म्याक्सिमम सेलेक्टिभ रिएब्जर्प्सन हुने पिसिटीबाट भयो होइन, ऊ यो पिसिटीलाई चाहिँ यसले के गरिदिन्छ, डिस्ट्रक्सन गरिदिने काम गर्छ, भनेको मतलब नेफ्रोटक्सिक इफेक्ट यसले प्रड्युस गर्ने काम गर्छ। ह्यान्ड एन्ड फुट सिन्ड्रोममा चाहिँ यहाँ एज अ नेम इन्डिकेट यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हातहरूमा खुट्टाहरूमा चाहिँ फङ्गल इन्फेक्सनहरू हुन्छ होइन, घाउहरू हुन्छ। किन स्पेसली यी एन्टी क्यान्सर ड्रगहरू आफैमा के हुने इम्युनोसप्रेसन हुने नि त, त्यो भएको कारणले गर्दाखेरि ब्याक्टेरियल इन्फेक्सन हुने चान्सेस एकदम ज्यादा हुन्छ, फङ्गल इन्फेक्सन हुने चान्सेस ज्यादा हुन्छ, घाउहरू हुन्छ यसमा चाहिँ है त। अर्को क्वेसन छ हेर्नुहोस् त, Stevens Johnson syndrome is related to भनेको छ। अप्सन एमा सल्फोनामाइडको कुरा गरेको छ, अप्सन बी ल्यामोट्रिजिन छ, अप्सन सी फेनिटोइन छ, option D all of the above छ। यसको करेक्ट एन्सर चाहिँ अल अफ the above है। त्यो सबैले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ स्टेफेन जोन्सन सिन्ड्रोम चाहिँ कज गराउँछ है त। ओके, त्यो बाहेक फेनिटोइनले चाहिँ अर्को पनि सिन्ड्रोम कज गराउँछ, के थाहा छ तपाईँहरूलाई? पर्पल ग्लोभ सिन्ड्रोम भन्ने चाहिँ मतलब फेनिटोइनले चाहिँ कज गराउँछ है, स्टेफेन जोन्सन सिन्ड्रोम बाहेक। अर्को पनि हुन्छ फेटल हाइड्रान्टोइन सिन्ड्रोम भन्ने पनि यसले कज गराउँछ, धेरै कुराहरू कज गराउँछ त फेनिटोइनले। अब नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, एब्नर्मल फ्याट हेर्नुहोस् त, redistribution, truncal obesity, buffalo torso, moon face etcetera are the prominent feature of भनेको छ। Option A Cushing syndrome, option B Conn syndrome, option C aldosterone deficiency, option D cortisone deficiency भनेको छ। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यसको करेक्ट एन्सर चाहिँ नर्मल्ली केले गर्दाखेरि यो हुने हो त भन्दाखेरि चाहिँ कुसिङ सिन्ड्रोममा चाहिँ मतलब यो हुने हो। कुसिङ सिन्ड्रोममा चाहिँ ग्लुकोकर्टिकोइड्सको लेभल चाहिँ एकदम ज्यादा हाई हुन्छ है त, जसले गर्दाखेरि ट्रङ्केल ओबेसिटीको कुरा हुन्छ, बफेलो टोर्सोहरूको कुरा छ, मुन फेसहरूको कुरा छ। जस्तै प्रेडनिसोलोनहरू, मिथाइल प्रेडनिसोलोनहरूको एकदम ज्यादा लिँदाखेरि चाहिँ त्यसले कुसिङ सिन्ड्रोम कज गराउँछ। कोन सिन्ड्रोमको कुरा गरेको छ। कोन सिन्ड्रोम चाहिँ मिनरलोकर्टिकोइड्सहरू होइन, एल्डोस्टेरोनहरूको चाहिँ एकदम ज्यादा हामीले चाहिँ लियौँ भने यसले चाहिँ के गर्छ, कोन सिन्ड्रोम चाहिँ कज गराउँछ है त। ओके, आजको क्वेसनको फोर्थ एमसिक्युज रहेको छ। Which of the following हेर्नुहोस् त drug is use in the differential diagnosis of corticotropin dependent Cushing syndrome भनेको छ। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त? अप्सन एमा हेर्नुहोस् है, मिटारापोन छ, अप्सन बीमा एड्रोफोनियम छ, अप्सन सीमा इफेड्रिन छ, सरी इफिनेफ्रिन छ, अप्सन डीमा एस्पिरिन छ। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मिटाइरापोन चाहिँ मतलब के गरिन्छ, कर्टिकोट्रोपिन डिपेन्डेन्ट, मतलब यो चाहिँ कुसिङ सिन्ड्रोमको डिफरेन्सियल डायग्नोसिसमा युज गरिन्छ। अब एड्रोफोनियमको कुरा गरेको छ, एड्रोफोनियम चाहिँ मायस्थेनिया ग्राभिसको डिफरेन्सियल डायग्नोसिसमा यो युज हुने हो है। अब इफिनेफ्रिनको कुरा गरेको छ, इफिनेफ्रिन चाहिँ ड्रग अफ चोइसको रूपमा एनाफाइलेटिक सकहरूमा हामी युज गरिरहेको हुन्छ। एस्पिरिनको कुरा गरेको छ, एस्पिरिनले चाहिँ के गर्छ, भाइरल फ्लूहरूमा दियो, भाइरल इन्फेक्सनहरूमा दियो भने यसले चाहिँ रे सिन्ड्रोम भन्ने चाहिँ यसले चाहिँ के गराउँछ, कज गराउँछ है त। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ मिठाइरापोन हुन्छ, अप्सन ए। मैले एक्सप्लेनेसन पनि गरिदिएको छु, तपाईँ देख्न सक्नुहुन्छ। अर्को क्वेसन छ, all of the following drug may induce हेर्नुहोस् त जेरोस्टोमिया एक्सेप्ट भनेको छ है त। अब यो अप्सन एमा एट्रोपिन छ, अप्सन बीमा चाहिँ हायोसिन छ, अप्सन सीमा पाइलोकार्पिन छ, अप्सन डीमा बोथ ए एन्ड बी छ। हेर्नुहोस् है, अब हेर्नुहोस् त जेरोस्टोमिया भनेको चाहिँ के हो त, ड्राइनेस अफ माउथ हुन्छ नि होइन, हो ड्राइनेस अफ माउथ, ड्राइनेस अफ माउथलाई चाहिँ के भनिन्छ, जेरोस्टोमिया भनिन्छ। यसको साइनोनिम्स पनि यो है त। सो यिनीहरू चाहिँ के को साइड इफेक्ट हुन् त भन्दाखेरि चाहिँ नर्मली चाहिँ एन्टिकोलिनर्जिक ड्रगको साइड इफेक्ट चाहिँ के हुन्छ, ड्राइनेस अफ माउथ हो। भनेपछि अब नर्मली एट्रोपिन पनि एन्टिकोलिनर्जिक हो, ड्राइनेस अफ माउथ पनि गराउँछ, हाइसिन पनि हो, त्यसले पनि गराउँछ होइन। पाइलोकार्पिन के हो त, कोलिनर्जिक ड्रग हो, यसले सलाइभेसन गराउने काम गर्छ नि त होइन। त्यही भएर यसको करेक्ट एन्सर चाहिँ अप्सन सी हुन्छ है त। सो यो कुरा पनि भयो है। यस्तै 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 गरी तपाईँलाई चाहिँ प्राय कम्पिटेटिभ इक्जामहरूमा चाहिँ क्वेसन सोध्ने भनेको है त। ओके, नेक्स्ट क्वेसनमा जाऊँ। Okay, all are the adverse effect of corticosteroid except भनेको छ। तलका मध्ये चाहिँ सबै कर्टिकोस्टेरोइडको चाहिँ साइड इफेक्ट हुन्, एउटा बाहेक भनेको छ। Option A Cushing syndrome, option B osteoporosis, option C suppression of HPA, option डीमा चाहिँ के छ त भन्दाखेरि चाहिँ हाइपोग्लाइसेमिया। ओके, यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ओके, यसको करेक्ट एन्सर चाहिँ हाइपोग्लाइसेमिया हुन्छ है। एक्चुअली कर्टिकोस्टेरोइडले के गर्ने हो त भन्दाखेरि चाहिँ हाइपरग्लाइसेमिया कज गराउने हो नि त, त्यही भएर हाइपोग्लाइसेमिया हुँदैन नि त होइन। हो, त्यो कुराहरू भयो। बाँकी कुरा हुन्छ, कुसिङ सिन्ड्रोम पनि भइहाल्छ होइन, बफेलो टोर्सो मुन फेसहरूको कुराहरू यसमा हुन्छ होइन। अनि त्यसै गरी ओस्टियोपोरोसिस पनि यिनीहरूले स्टेरोइड्सहरूले एकदम लङ टर्म दिँदाखेरि हुन्छ होइन। एचपिए भनेको चाहिँ हेर्नुहोस् त, हाइपोथ्यालामिक पिट्युटरी एड्रिनल मतलब जुन चाहिँ एक्सिसको सप्रेसनको कुरा गरेको त्यो पनि हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ कर्टिकोस्टेरोइडहरूलाई हामी के गर्छौँ, डोज टेपर गरेर दिन्छौँ नि त। यदि 20 mg खाइरहनु भएको छ भने 20 mgलाई 15मा झार्छौँ, 15लाई फेरि 10मा ल्याउँछौँ, 10लाई 5मा ल्याउँछौँ, अनि मात्रै हामी के गर्छौँ, स्टप गर्छौँ नि त होइन। हो, त्यही एचपिए नहोस् भनेर त्यसको प्रिभेन्सनको लागि हो नि त होइन। अर्को क्वेसन छ हेर्नुहोस् त, which of the following is not the contraindication of glucocorticoids भनेको छ। तलको मध्ये चाहिँ कुन चाहिँ ग्लुकोकर्टिकोइड्सको कन्ट्राइन्डिकेसन होइन भनेको छ। Option A peptic ulcer, option B diabetes mellitus, option C hypertension, option D bronchial asthma छ। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ब्रोन्कियल आस्मा हुन्छ। ब्रोन्कियल आस्मामा चाहिँ ग्लुकोकर्टिकोइड्स प्रेसक्राइब गर्न सकिन्छ। तपाईँले पनि कतिको याद गर्नुभएको छ। यदि चाहिँ आस्मा चाहिँ होइन, आस्थमा भनेको मतलब आस्थमा अथवा सिओपिडी चाहिँ नर्मली मेडिसिनहरूले चाहिँ कन्ट्रोल भएको छैन होइन, जस्तै रिलिभर दिँदाखेरि सर्ट एक्टिङ बिटा एगोनिस्टहरू दिँदाखेरि युज भएको छैन, कन्ट्रोल भएको छैन, इनहेलेसन स्टेरोइड्स दिन्छौँ, त्यो गर्दाखेरि पनि भएको छैन भने हामी के दिन्छौँ, ओरल कर्टिकोस्टेरोइड दिन्छौँ नि होइन, प्रेडनिसोलोनहरू हामी प्रेसक्राइब गर्छौँ नि। त्यो भएर चाहिँ यसको करेक्ट एन्सर यो हुन्छ। अब पेप्टिक अल्सरमा किन दिनुहुन्न भन्नु होला। पेप्टिक अल्सरमा चाहिँ यसले चाहिँ के गर्छ, अझ थिनिङ अफ मतलब म्युकोजल लेयरलाई अझ थिन गराउँछ, पेप्टिक अल्सर चाहिँ अझ के हुन्छ, त्यो सिचुएसन चाहिँ एक्जाजरेट हुन्छ नि, त्यही भएर त्यो पनि दिइन्न। डायबिटिस मेलाइटसमा किन दिन्न भन्नु होला, प्रायः चाहिँ ग्लुकोकर्टिकोइड्सले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ ब्लड ग्लुकोज लेभल पनि एलिभेट गर्छ नि, त्यही भएर डायबिटिसमा चाहिँ हामी दिइन्न। हाइपर टेन्सनमा किन दिन्न, सोडियमलाई चाहिँ यसले चाहिँ रिटेन गराउँछ, जसको फलस्वरूप चाहिँ पानीको मात्रा के हुन्छ शरीरमा बढ्छ नि त होइन, नर्मली स्पेसल्ली होइन, वाटरहरू स्पेसल्ली वाटर पनि रिटेन गर्छ नि त, ब्लडको भोल्युम बढ्ने भयो, भोल्युम बढेपछि के गर्छ त भन्दाखेरि चाहिँ ब्लड प्रेसर बढ्छ नि त होइन। प्रेसर भनेकै त्यही त हो नि होइन, अथवा डाइरेक्टली सोडियम बढाएर पनि प्रेसर बढाउन सक्छ नि त, त्यही भएर चाहिँ यो पनि कन्ट्राइन्डिकेटेड छ है त। अर्को क्वेसन छ हेर्नुहोस् त, which of the following corticosteroid have maximum anti inflammatory property भनेको छ। एकदम ज्यादा तपाईँलाई सोधिरहने क्वेसन हो है। म्याक्सिमम मतलब यो चाहिँ एन्टी इन्फ्लामेटरी प्रपर्टी भएको कर्टिकोस्टेरोइड कुन चाहिँ हो भनेर सोध्यो भने यसको करेक्ट एन्सरमा चाहिँ के हुन्छ, डेक्जामिथासोन हुन्छ है त। डेक्जामिथासोनको चाहिँ के हुन्छ, म्याक्सिमम मात्र एन्टी इन्फ्लामेटरी प्रपर्टी हुन्छ है त। यो लङ एक्टिङ पनि हो है, यो कुरा गर्दाखेरि। ओके, अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसनमा which of the following हेर्नुहोस् त region of the kidney is responsible for the production of glucocorticoids भनेको छ। अब ग्लुकोकर्टिकोइड्स चाहिँ किडनीको चाहिँ कुन चाहिँ रिजनले प्रडक्सन गर्छ भनेर क्वेसन छ। अप्सन एमा जोना ग्लोमेरुलोसा छ, अप्सन बीमा जोना फ्यासिकुलेटा छ, अप्सन सीमा जोना रेटिकुलारिस छ, अप्सन डीमा चाहिँ मेडुला छ। के होला त? यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अप्सन बी हुन्छ, जोना फ्यासिकुलेटा भन्छ। तपाईँलाई एकदम ज्यादा है, तपाईँहरूलाई इक्जाममा एकदम ज्यादा सोधिरहन्छ होइन। अब कसरी याद गर्ने एकदम गाह्रो छ नि त होइन। जस्तै हाम्रो किडनी भयो नि होइन, फर इक्जाम्पल किडनीको माथि फर इक्जाम्पल के हुन्छ, एड्रिनल ग्ल्यान्ड हुन्छ है त। यो एड्रिनल ग्ल्यान्डलाई पनि तपाईँ यदि माइक्रोस्कोपिक स्टडी गरेर हेर्नुहुन्छ भने यसको पनि दुईवटा पार्ट हुन्छ। यो आउटर पोर्सनलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ कर्टेक्स भनिन्छ भने इनर पोर्सनलाई चाहिँ के भनिन्छ, मेडुला भनिन्छ। नर्मली मेडुला चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मेडुलाको काम भनेको चाहिँ एड्रिनालिन नर एड्रिनालिनहरूलाई प्रडक्सन गर्ने हो भने कर्टेक्सको काम भनेको स्टेरोइड्स प्रडक्सन गर्छ। यसले ग्लुकोकर्टिकोइड्स, मिनरलोकर्टिकोइड्स र सेक्स कर्टिकोइड्स चाहिँ मतलब यसले चाहिँ प्रडक्सन गर्ने काम गर्छ। कुन रिजनले के प्रडक्सन गर्छ त, अब कसरी याद गर्नु होला भनेदेखि चाहिँ एउटा एकदम नेमोनिक्स छ है। मैले यहाँनिर नेक्स्ट स्लाइडमा पनि मैले हालिदिएको छु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो नेमोनिक्स याद गर्नुभयो भने कहिले पनि तपाईँहरू बिर्सिनुहुन्न। हेर्नुहोस् है, के भनेर याद गर्नुहोस् भन्दाखेरि चाहिँ ग्रेट मेसी र फर्स्ट गोल भनेर याद गर्नुहोस् क्या, बुझ्नुभयो नि होइन। सो ग्रेट होइन मेसी होइन, मेसी मेसी लियोनल मेसी नजान्ने कोही छ त? सो ग्रेट मेसी होइन र आरए र होइन फर्स्ट गोल है, फर्स्ट गोल है, गोल भनेर याद गर्नुहोस्। ओके, GOAL goal याद गर्नु। कसरी याद गर्ने भने जी भनेको के हो त, ग्लोमेरुलोसा, जोना ग्लोमेरुलोसाले चाहिँ के गर्दो रहेछ, एम भनेको के गर्दो रहेछ, मिनरलोकर्टिकोइड्स प्रडक्सन गर्दो रहेछ। आर भनेको रेटिकुलारिस भयो होइन, रेटिकुलारिसले ए भनेको चाहिँ के गर्दो रहेछ, एन्ड्रोजन प्रडक्सन गर्दो रहेछ। एफ फर्स्ट गोलको एफ थियो नि, एफ भनेको फ्यासिकुलेटा होइन, फ्यासिकुलेटाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, यसले चाहिँ हेर्नुहोस् त ग्लुकोकर्टिकोइड्स प्रडक्सन गर्दा चाहिँ यहाँ पनि छ हेर्नुहोस् है, ग्रेट मेसी र फर्स्ट गोल भनेर याद गर्ने। ग्लोमेरुलोसा ग्रेडको जीले हेर्नुहोस् त मेसीको एम भनेको मिनरलोकर्टिकोइड्स है, त्यो भनेको एल्डोस्टेरोन होइन त मिनरलोकर्टिकोइड्स भनेको। अनि फर्स्टको एफ थियो नि होइन, फ्यासिकुलेटाले चाहिँ के गर्दो रहेछ, ग्लुकोकर्टिकोइड्स प्रडक्सन गर्दो रहेछ होइन। अनि यो हेर्नुहोस् है, यो प्रायः सबै तपाईँहरूले चाहिँ एकदम ज्यादा के अरे गर्छ। अनि र आरए रको कुरा गरेको थियौँ नि हामीले होइन, हो र भनेको R stand for reticularis, A stand for androgen भनेको मतलब ग्रेट, जिएम भनेको चाहिँ ग्रेट मेसी होइन, आरए र होइन फर्स्ट गोल। यो तपाईँले यदि याद गर्नुभयो भने अलमोस्ट सबै कुराहरू चाहिँ हजुरहरूले के गर्नुहुन्छ, याद गर्नुहुन्छ। यहाँबाट तपाईँहरूलाई यहाँबाट सोध्ने भनेकै यस्तै यस्तै खालका क्वेसनहरू चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छ, घुमाएर चाहिँ सोधिरहेको हुन्छ है त। ओके, अब आजको लेक्चरको अन्तिम एउटा क्वेसन हामी हेर्नेछौँ। ओके, अब which antituberculosis drug is most commonly associated with the peripheral neuropathy भनेको छ। यहाँमध्ये चाहिँ एकदम मोस्ट कमनली एकदम एन्टिटिबी ड्रगमा चाहिँ जसले पेरिफेरल न्युरोप्याथी एकदम कज गराउँछ त्यो चाहिँ कुन चाहिँ हो त? Option A rifampicin, option B isoniazid, option C pyrazinamide, option D ethambutol. यसको करेक्ट एन्सर चाहिँ आइसोनियाजिड हो है। आइसोनियाजिडले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ पेरिफेरल न्युरोप्याथी कज गराउने काम गर्छ। त्यही भएको कारणले गर्दाखेरि त्यो पेरिफेरल न्युरोप्याथीकोबाट चाहिँ प्रिभेन्ट गर्नको लागि हामी चाहिँ के दिन्छौँ, भाइटामिन B6 दिन्छौँ है त। सो त्यो कुराहरू छ है त। अब यो बाहेकका अरू जति पनि जस्तै यो एन्टिटिबी रिलेटेड पनि धेरै एमसिक्युजहरू बन्छ, जस्तै रेड कलर युरिनेसन केले बनाउँछ, कसले चाहिँ स्पेसली ओटोटक्सिसिटी कज गराउँछ होइन, कुन चाहिँले चाहिँ तपाईँको लिभर टक्सिसिटीहरू कज गराउँछ है। सो यस्ता धेरै एमसिक्युजहरू छन्। ती एमसिक्युजहरूलाई चाहिँ म नेक्स्ट लेक्चरमा यही भिडियोको चाहिँ पार्ट 4मा चाहिँ डिस्कस गर्नेछु है त। सो आज चाहिँ हामीले चाहिँ टप 10 एमसिक्युजहरू हेऱ्यौँ है। अब तपाईँहरूले चाहिँ तपाईँहरूलाई डाउट लाग्छ, यसमा केही कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। सो आजलाई चाहिँ यति नै गरौँ है त। Thank you so much guys for watching.